सकभर सुरक्षित पार्किङ भएको ठाउँमा बाइक राख्दा उपयुक्त हुन्छ। आफू जहाँ गइन्छ यो पार्किङ सुरक्षित छ कि छैन, सकभर सीसी क्यामेराको निगरानीमा छ कि छैन, यी कुराहरू पार्किङ गर्दाखेरि एकदम सुरक्षित पार्किङ एउटा। दोस्रो, लक त छँदैछ बाइकमा, तर म्यानुफ्याक्चर लकलाई मात्रै विश्वास नगरिकन ह्यान्डल लक, डिस लकहरू के राख्नुभयो भने त्यो लक हालिदिन्छ, त्यो चोरले त्यो बाइकलाई चोर्न सक्ने हिम्मत गर्दैन। दोस्रो। तेस्रो कुरो, यहाँहरूले त्यो बाइकमा जिपिएस राखिदिनु भयो भने यत्रो 4-5 लाख रुपियाँ तिरेर बाइक किन्नुहुन्छ वर्ष कति वर्षको आम्दानी आउँछ, अनि त्यसमा जिपिएस राखिदिनु भने चोरी भएर जहाँ लगे पनि तुरुन्तै पत्ता लाग्छ। यी कुराहरू गर्नुभयो भने चाहिँ चोरी हुँदैनन्। सकभर जिपिएस राखिदिने बाइकमा। अस्ति नै चोरी भएको मान्छे जिपिएसवालाको चाहिँ हामी विदिन एकै दिनभित्र जसरी पनि पत्ता लगाइरहेको छौँ। जिपिएस राख्दाखेरि यत्रोको लगानी गरिन्छ भने 2-3 हजारको राख्दा के फरक पर्ला भन्ने एउटा। अर्को लकका कुराहरू, यो लकलाई मात्र विश्वास नगरिकन अर्को लक पनि यसो राख्नुभयो भने चोरले इमर्जेन्सी लान सक्दैन। कतिपय अवस्थामा चाबी खुल्लै राखेर गइदिनुहुन्छ, ह्यान्डल लक पनि गर्नुहुन्न, त्यसले गर्दाखेरि पनि समस्या आउँछ। र यी सुरक्षाका उपाय अपनाउँदै सवारी दुर्घटना फेरि मोटरसाइकलकैबाट बढी देखिया छ। यो हामीले यति लेन देख्ने बित्तिकै यता यताबाट छिराउने, बिचबाट छिराउने, ओभर स्पिड हिँड्ने गर्दा दुर्घटनाले मोटरसाइकल चालक चाहिँ अत्यन्त हाई रिस्क जोनमा भयो हुनाले सधैँभरि बिस्तारै चलाउने, ट्राफिक नियमको पालना गरेर चलाउनुहोस्।